साथीहरू, welcome back to my new vlog. आयो सन्जय म सन्जय छु, आराम छु। आज म के भन्छु भनेपछि हाम्रो पल शाहको फ्यानहरूको लागि चाहिँ खुसीको खबर छ हैन। के छ भनेपछि रामायण फिल्मको चाहिँ रामायण हो कि रामायण हो, रामायण मुभीको चाहिँ टिजर चाहिँ सार्वजनिक भयो हिजो हैन। अनि हिजो त्यसको बारेमा चाहिँ मैले बोल्न पाइनँ भन्दा नि हिजो चाहिँ म चाहिँ गाउँतिर आउनु पर्ने थियो कि त्यही भएर जाँदा के गर्दा त्यसको बारेमा चाहिँ मैले भिडियो गर्न पाइनँ। आज चाहिँ मैले गराएको छु, सबैजना हेरिदिनु होला हैन। अनि एकदम ल ठिक छ, एकछिन सुरुमा एकचोटि हेरौँ त, टिजर हेरौँ त कस्तो छ है, अनि फेरि भेटौँला गाइस। ल त गाइस, त्यहाँनिर चाहिँ पल शाहको लुक्स चाहिँ एकदम बवाल एकदम खतरा देखिरहेको छ कि हैन। जस्तो अब रेल, अब जस्तो अब रेल लिएर हैन, जस्तो गुन्डालाई परेर यस्तो गरेर घाँटी स्वाट्ट पारेको हैन। अनि जे होस्, अनि लुक्स पनि बवाल के, जस्तो अघि पछि चक्लेटी भन्दा पनि अलिक एक्सन अवतार भन्छ नि, एक्सन अवतारमा देखिरहेको छ भने पललाई हैन। बवाल रहेछ गाइस, बवाल के। मलाई चाहिँ एन्ट्री भन्दा त्यो सुरुमा टिजरमा देखाएको चाहिँ बवाल लाग्यो, खतरा लाग्यो कि हैन। जस्तो पल शाह त अब चक्लेटी हो नि त, चक्लेटी हिरो हो नि त पल शाह हैन। अनि पछि एक्सन अवतारमा देखाइदिरहेको छ क्या, बवाल गाइस। हेरेर जाउँ आज कस्तो छ। यसो तपाईँको कहीँ कतै हेर्दाखेरि चाहिँ के अलिकति हुन्छ नि पुष्पा हुन्छ नि अल्लु अर्जुनको मुभी जस्तो लाग्यो क्या मलाई हैन। जस्तो छ नि त त्यो जङ्गलमा हैन, अब त्यो गुन्डाहरूले त्यस्तै खालको के हैन, अलिकति मधेसी मधेसी टाइपको, तर मधेसी टाइपको जस्तो पनि फिल्म चाहिँ बनाएको छ गाइस। किनभने जस्तो मधेस अब जस्तो इन्डिया जस्तो नेपाल भारत यताउता अब के होला अब त्यही त आजभोलिको फिल्मको हैन। अनि त्यही नै हो। अनि त्यहाँनिर चाहिँ खतरा लाग्यो मलाई, जस्तो जङ्गलमा हैन पुरा बन्दुकको साथमा भिलेनहरू चाहिँ पुरा के सब गाडीबाट झरेर हैन, यहाँनिर चाहिँ बवाल के हैन, एकदम बवाल छ गाइस, हेर्दै जाउँ है त। अनि यहाँनिर चाहिँ हाम्रो चाहिँ पूजा शर्माको चाहिँ एन्ट्री कस्तो लाग्यो भने चाहिँ पूजा शर्माको चाहिँ यसो टिजर हेर्दाखेरि चाहिँ जस्तो पूजा शर्मा चाहिँ रिपोर्टर अब यानि कि जस्तो युट्युबर हुन्छ पत्रकार जस्तो लाग्यो मलाई हैन। अब जस्तो त्यहाँनिर क्यामेरा स्यामेरा यताउता लिएर बसिरहेको छ नि त हैन। अनि ठिक छ, हेरौँ न कस्तो छ, बवाल लाग्यो मलाई। ल अर्को एउटा खुसी कुरो गाइस चाहिँ हेर्नु चाहिँ प्रियङ्का कार्की फेरि पुरा हुन्छ नि जस्तो अब मुस्लिम जस्तो भेषमा हैन, अब जस्तो त्यहाँनिर अथवा जस्तो त्यो यस्तो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने चाहिँ जस्तो हुन्छ नि त्यो, त्यसलाई के भन्छ त्यसलाई ट्याक्कै नामै त्यो गरिहाल्यो, जस्तो मुस्लिममा त्यो गरिरहेको छ हैन। जस्तो अब हेर्दाखेरि चाहिँ अब चेलीबेटी अब जस्तो बेचबिखन जस्तो हैन, अब पक्कै पनि त्यहाँनिर चाहिँ प्रियङ्कालाई चाहिँ अब बेचेकै हुनुपर्छ कि, किनभने त्यो चाहिँ होटेल जस्तो कस्तो कस्तो छ नि त त्यहाँनिर हैन। अब त्यही नै हो गाइस, अब हेरौँ न कस्तो छ। यस मुभी चाहिँ खतरै अब राम्रै छ जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि है। तपाईँको यहाँनिर चाहिँ जस्तो जुन छ नि त त्यो यस्तो यस्तो गरेर मुखदेखि तरवार निकालेको छ नि त, जस्तो त्यो छुरी निकाले जस्तो क्या मुखदेखि हैन। त्यहाँनिर चाहिँ अलिकति मिस्टेक चाहिँ भएको एडिटरको मिस्टेक है, के भन्नु अब जस्तो हैन। हाम्रो चाहिँ अब सानो सोला सुझाव मात्रै त्यहाँनिर चाहिँ प्रष्ट जस्तो अब अलिकति यस्तै गर्ने हेर्ने भने चाहिँ जस्तो साइडबाट ट्याक्क यस्तो गरेर हो कि जस्तो देखिरहेको छ कि आ गरेर हैन, गुन्डा गुन्डा बवाल छ, ठिक छ, यो हेरौँ न एकचोटि है। अनि हजुरको यसमा चाहिँ अनि पलको त डबल रोल छ नि त हैन, पलको डबल रोल छ नि त। अब त्यही नै हो गाइस। अब जस फिल्म चाहिँ फिल्मको टिजर चाहिँ मलाई राम्रो लाग्यो, ठिकै राम्रै छ फिल्म चाहिँ हैन, टिजर राम्रै छ। फिल्म चाहिँ कस्तो थाहा छैन गाइस, तर फिल्म टिजर अनुसार फिल्मले राम्रै होला जस्तो लागिरहेको छ मलाई हैन। अब त्यही नै हो। ल ठिक छ सबजनालाई हैन, अब रामायणको सब टिमलाई चाहिँ गुड लक हैन। त्यही हो, फिल्म राम्रै चलोस्, राम्रै जाओस्। ल गाइस, यो फिल्म चाहिँ तपाईँको भदौको 21 गते आउँदैछ, सबजनाले हेरिदिनु होला है। अब नेपालका विभिन्न हल ठाउँका हलहरूमा चाहिँ यो फिल्म चाहिँ प्रदर्शनमा आउँदैछ 21 गतेदेखि, भदौ 21 गतेदेखि। सबजनाले हेर्नु होला, माया गरिदिनु होला है त गाइस, त्यही हो।